शान्ति। आज जेठ 22 गते मंगलबार 4/6/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ। त्यसैले शरीर सहित जसलाई तिमीले मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। प्रश्न बाबाको, बाबाले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? उत्तर छ, किनकि तिमी शान्तिधाम सुखधाममा जानु छ। यस फोहोरी दुनियाँमा अब रहनु नै छैन। तिमीलाई थाहा छ आत्मा शरीरबाट अलग भएर घर जान्छ, त्यसैले यस शरीरलाई के हेर्नु? कसैको नाम रूपतिर पनि बुद्धि नजाओस्। फोहोरी विचार आयो भने पदभ्रष्ट हुन्छ। ओम शान्ति। शिव बाबाले आफ्ना बच्चाहरू आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्माले नै सुन्छ, आफूलाई आत्मा निश्चय गर्नु छ। निश्चय गरेर फेरि यो सम्झनु छ, बेहदका बाबा आउनु भएको छ सबैलाई लिएर जानको लागि। दुःखको बन्धनबाट छुटाएर सुखको सम्बन्धमा लिएर जानुहुन्छ। सम्बन्ध सुखलाई, बन्धन दुःखलाई भनिन्छ। अब यहाँको कुनै पनि नाम रूप आदिमा दिल नलगाऊ, आफ्नो घर जानको लागि तयारी गर्नु छ। सबै आत्माहरूलाई लिएर जान बेहदका बाबा आउनु भएको छ, त्यसैले यहाँ कोहीसँग दिल लगाउनु छैन। यी सबै यहाँका फोहोरी बन्धनहरू हुन्। तिमीले जान्दछौ हामी अहिले पवित्र बनेका छौँ, त्यसैले हाम्रो शरीरलाई कसैले पनि नराम्रो विचारले हात नलगाओस्। त्यस्ता विचार निस्कँदै जान्छन्। पवित्र नबनिकन फर्केर घर त जान सकिँदैन। यदि सुधार भएन भने त फेरि सजाय खानुपर्छ। अहिले सबै आत्माहरू बिग्रेका छन्, शरीरसँग फोहोरी काम गर्छन्, फोहोरी देहधारीसँग दिल लागेको छ। बाबा आएर भन्नुहुन्छ, यी सबै फोहोरी विचार छोड, आत्मालाई शरीरबाट अलग भएर घर जानु छ। यो त धेरै फोहोरी दुनियाँ हो। अब त हामी यसमा बस्नु छैन, कसैलाई हेर्ने पनि दिल हुँदैन। अहिले त बाबा आउनु भएको छ स्वर्गमा लिएर जान। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, पवित्र बन्नको लागि बाबालाई याद गर। कुनै पनि देहधारीसँग दिल नलगाऊ, बिल्कुल ममत्व मेटिनुपर्छ। स्त्री पुरुषको धेरै प्रेम हुन्छ, एक अर्कादेखि अलग हुन सक्दैनन्। अब त आफूलाई आत्मा भाइ भाइ सम्झिनु छ, फोहोरी विचार हुनु हुँदैन। बाबा सम्झाउनुहुन्छ, अहिले यो वेश्यालय हो, विकारको कारण नै तिमीहरूले आदि मध्य अन्त दुःख पाएका छौ। बाबाले धेरै नै वैराग्य दिलाउनुहुन्छ। अहिले तिमीहरू जानको लागि नाउमा बसेका छौ। आत्माले जान्दछ अहिले हामी बाबाको पासमा गइरहेका छौँ। यो सारा दुनियाँबाट वैराग्य आएको छ। यो फोहोरी दुनियाँ नर्क वेश्यालयमा हामीलाई अब रहनु छैन। त्यसैले फेरि विषको लागि फोहोरी विचार आउनु धेरै नराम्रो हो, पद पनि भ्रष्ट हुन्छ। बाबा भन्नुहुन्छ, म तिमीलाई फूल समान दुनियाँमा सुखधाममा लिएर जान आएको छु। तिमीलाई यस वेश्यालयबाट निकालेर शिवालयमा लिएर जानेछु। त्यसैले अब बुद्धिको योग नयाँ दुनियाँमा रहनुपर्छ। कति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। यो बेहद सृष्टि चक्र कसरी घुम्छ त्यो त बुद्धिमा छ। सृष्टि चक्रलाई जानेपछि अर्थात् सुदर्शन चक्रधारी भएपछि तिमीहरू चक्रवर्ती राजा बन्छौ। यदि देहधारीसँग बुद्धियोग लगायो भने पदभ्रष्ट हुन्छ। कुनै पनि देहको सम्बन्ध याद नआओस्। यो त दुःखको दुनियाँ हो, यसमा सबै दुःख नै दिनेवाला छन्। बाबाले फोहोरी दुनियाँबाट सबैलाई लिएर जानुहुन्छ। त्यसैले अब बुद्धियोग आफ्नो घरसँग लगाउनु छ। मनुष्यले मुक्तिमा जानको लागि भक्ति गर्छन्। तिमीले पनि भन्छौ हामी आत्माहरू यहाँ रहनु छैन, हामी यो फोहोरी शरीरलाई छोडेर आफ्नो घर जानेछौँ। यो त पुरानो दुनियाँ हो। बाबालाई याद गर्दा गर्दै फेरि यो शरीर छुट्नेछ। अन्तकालमा बाबा सिवाय अरू कुनै अर्को कुरा याद नरहोस्। यो शरीर पनि यहाँ नै छोड्नु छ। शरीर गएपछि सबै कुरा गयो। देहसहित जति पनि छ, तिमीले जसलाई मेरो मेरो भन्छौ यो सबैलाई भुल्नु छ। यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ। त्यसैले यसमा अब दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिम्रो लागि स्वर्ग स्थापना गरिरहेको छु। त्यहाँ तिमी नै गएर बस्नेछौ। अहिले तिम्रो मुख त्यसतर्फ छ। बाबालाई, घरलाई, स्वर्गलाई याद गर्नु छ। दुःखधामबाट वैराग्य आउँछ।
यस शरीरबाट वैराग्य आउँछ। विवाह गर्ने पनि के आवश्यकता छ? विवाह गरेपछि दिल शरीरसँग लाग्छ। बाबा भन्नुहुन्छ, यस पुरानो शरीरसँग अलिकति पनि स्नेह नराख। यो हो नि वेश्यालय, सबै पतित नै पति छन्। रावण राज्य हो। यहाँ बाबा सिवाय अरू कसैसँग पनि मन लगाउनु छैन। बाबालाई याद गरेनौ भने जन्म जन्मान्तरको पाप काटिने छैन। फेरि सजाय पनि धेरै कडा हुन्छ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले यस कलियुगी बन्धनलाई किन नछोड्ने? बाबाले सबैको लागि यो बेहदको कुरा सम्झाउनुहुन्छ। सन्यासीहरू रजो प्रधान भएको बेला दुनियाँ फोहोरी थिएन। जंगलमा रहन्थे, सबैलाई आकर्षण हुन्थ्यो। मनुष्य त्यहाँ गएर उनीहरूलाई खाना पुर्याएर आउँथे, निडर भएर रहन्थे। तिमीहरू पनि निडर बन्नु छ। यसमा धेरै विशाल बुद्धि चाहिन्छ। बाबासँग आउँदा बच्चाहरूलाई खुसी हुन्छ। हामीले बेहदका बाबाबाट सुखको वर्षा लिन्छौँ। यहाँ त कति दुःख छ, कति फोहोरी फोहोरी बिमारी आदि आउँछन्। बाबा त ग्यारेन्टी गर्नुहुन्छ, तिमीलाई त्यहाँ लिएर जान्छु जहाँ दुःख बिमारी आदिको नाम हुँदैन। आधा कल्पको लागि तिमीलाई स्वस्थ बनाउनुहुन्छ। यहाँ कसैसँग पनि दिल लगायो भने धेरै सजाय खानुपर्नेछ। तिमीहरूले सम्झाउन सक्छौ। उनीहरूले भन्छन् 3 मिनेट मौन भन, केवल मौनले के हुन्छ? यहाँ त बाबालाई याद गर्नुपर्छ जसद्वारा विकर्म विनाश हुन्छ। मौनको वरदान दिने बाबा हुनुहुन्छ। उहाँलाई याद नगरिकन शान्ति कसरी मिल्छ? उहाँलाई याद गरेपछि नै वर्षा मिल्छ। टिचरहरूले पनि धेरै पाठ पढाउनु पर्छ, तयार हुनुपर्छ। कसैले केही पनि भन्दैन। बाबाको बनेका छौ भने पेटको लागि त मिलि नै हाल्छ। शरीर निर्वाहको लागि धेरै मिल्छ। जसरी वेदान्ती बच्ची छिन्, उनले परीक्षा दिइन्। त्यसमा एउटा पोइन्ट थियो, गीताको भगवान को हुनुहुन्छ? उनले परमपिता परमात्मा शिव लेखिदिइन्, त्यसैले उनलाई फेल गराइयो। अनि जसले कृष्णको नाम लेखेका थिए उनलाई पास गरिदिए। बच्चीले सत्य बताइन्, त्यसैले उनीहरूले नजानेको कारण फेल गरिदिए। फेरि मैले त सत्य सत्य लेखेको थिएँ भन्नुपर्छ। गीताको भगवान हुनुहुन्छ नै निराकार परमपिता परमात्मा। कृष्ण देहधारी त हुन सक्दैनन्, तर बच्चीको दिल थियो यो रुहानी सेवा गर्ने, त्यसैले छोडिदिइन्। तिमीलाई थाहा छ, अब बाबालाई याद गर्दा गर्दै आफ्नो यस शरीरलाई पनि छोडेर शान्तिको दुनियाँमा जानु छ। याद गर्नाले स्वास्थ्य सम्पत्ति दुवै मिल्छ। यहाँ सुख शान्ति थियो नि। यस्ता यस्ता कुरा तिमी कुमारीहरूले बसेर सम्झायो भने तिम्रो नाम कसैले लिने छैनन्। यदि कसैले अवरोध गर्छ भने तिमीहरू कायदा अनुसार लड। ठुला ठुला अफिसरहरूको पासमा जाऊ। के गर्नेछौ? यस्तो होइन, तिमीहरू भोकै मर्नेछौ। केरासँग दालसँग पनि रोटी खान सक्छौ। मनुष्यले पेटको लागि कति पाप गर्छन्। बाबा आएर सबैलाई पाप आत्माबाट पुण्य आत्मा बनाउनुहुन्छ। यसमा पाप गर्नुपर्ने, झुटो बोल्नुपर्ने कुनै आवश्यकता छैन। तिमीलाई 3/4 सुख मिल्छ, बाँकी 1/4 दुःख भोग्छौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म भएर जान्छ। अरू कुनै पनि उपाय छैन। भक्ति मार्गमा त धेरै धक्का खान्छौ। शिवको पूजा त घरमा पनि गर्न सक्छन्, तर फेरि पनि बाहिर मन्दिरमा अवश्य जान्छन्। यहाँ त तिमीलाई बाबा मिल्नु भएको छ। तिमीहरूलाई चित्र राख्ने आवश्यकता छैन। बाबालाई तिमीहरूले चिन्छौ, उहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ। बच्चाहरूलाई स्वर्गको बादशाहीको वर्षा दिइरहनु भएको छ। तिमीहरू आउँछौ बाबाबाट वर्षा लिन। यहाँ कुनै शास्त्र आदि पढ्ने कुरा छैन, केवल बाबालाई याद गर्नु छ। बाबा अब म आएँ कि आएँ। तिमीहरूले घर छोडेको कति समय भयो? सुखधामलाई छोडेको 63 जन्म भयो। अब बाबा भन्नुहुन्छ, शान्तिधाम सुखधाम हिँड, यस दुःखधामलाई भुल। शान्तिधाम सुखधामलाई याद गर, कुनै अप्ठ्यारो कुरा छैन। शिव बाबालाई कुनै शास्त्र आदि पढ्ने आवश्यकता छैन, यी ब्रह्माले पढेका छन्। तिमीहरूलाई त अहिले शिव बाबाले पढाउनुहुन्छ, यी ब्रह्माले पढाउन सक्छन्। तर तिमीले सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। उहाँलाई याद गर्नाले विकर्म विनाश हुन्छ। बीचमा यी पनि छन्। अब बाबा भन्नुहुन्छ, समय थोरै छ, धेरै छैन। यस्तो विचार नगर, जे भाग्य होला त्यही मिल्छ। स्कुलमा पढाइको लागि पुरुषार्थ गर्छन् नि, यस्तो कहाँ भन्छन् र जे भाग्यमा होला। यहाँ पढेनन् भने त्यहाँ जन्म जन्मान्तर नोकरी चाकरी गरिरहन्छन्, रजाई मिल्न सक्दैन। अन्तमा केवल ताज राखिदिन्छन्, त्यो पनि त्रेतामा।
मूल कुरा हो पवित्र बनेर अरूलाई बनाउनु। सत्यनारायणको सत्य कथा सुनाउनु धेरै सहज छ। दुई पिता हुनुहुन्छ, हदको पिताबाट हदको वर्षा मिल्छ, बेहदका पिताबाट बेहदको। बेहदका बाबालाई याद गर्यो भने यस्तो देवता बन्छौ, तर फेरि त्यसमा पनि पद पाउनु छ। पद पाउनको लागि नै कति मारामार गर्छन्, अन्तमा बमहरूले पनि एक अर्कालाई मद्दत दिन्छन्। यति धेरै धर्म कहाँ थिए र फेरि रहने छैनन्। तिमी राज्य गर्नेवाला हौ, त्यसैले आफैमाथि दया गर, कम्तीमा उच्च पद त पाऊ। बच्चीहरूले आटा आना पनि दिन्छन्, हाम्रो एक इँटा लगाइदिनुहोस्। सुदामाको दृष्टान्त सुनेका छौ नि, चामल मुठीको सट्टा महल मिल्यो। गरिबको पासमा छ नै 8 आना भने त्यही दिन्छन् नि। भन्छन् बाबा हामी गरिब छौँ, अहिले तिमी बच्चाहरूले सच्चा कमाई गर्छौ। यहाँ सबैको छ झुटो कमाई। दान पुण्य आदि जे गर्छन् त्यो पाप आत्माहरूलाई नै गर्छन्। त्यसैले पुण्यको सट्टा पाप हुन्छ। पैसा दिनेमा नै पाप चढ्छ। यस्तो यस्तो गर्दा गर्दा सबै पाप आत्मा बन्छन्। पुण्य आत्मा हुन्छन् नि सतयुगमा, त्यो हो पुण्य आत्माहरूको दुनियाँ। त्यो त बाबाले नै बनाउनुहुन्छ। पाप आत्मा रावणले बनाउँछ, फोहोरी बन्छन्। अब बाबा भन्नुहुन्छ फोहोरी कर्म नगर। नयाँ दुनियाँमा फोहोरी हुँदैनन्, नाम नै छ स्वर्ग। स्वर्ग भन्ने बित्तिकै मुखमा पानी आउँछ। देवता यहाँ आएर गएका हुन्, त्यसैले यादगार छ। आत्मा अविनाशी छ। कति धेरै कलाकारहरू छन्, कहीँ त बसेका होलान् जहाँबाट पाठ खेल्न आउँछन्। अहिले कलियुगमा कति धेरै मनुष्य छन्। देवी देवताहरूको राज्य छैन, जसलाई पनि सम्झाउन त धेरै सहज छ। एक धर्मको अहिले फेरि स्थापना भइरहेको छ, बाँकी सबै खत्तम हुन्छन्। तिमीहरू जब स्वर्गमा थियौ तब अरू कुनै धर्म थिएन। चित्रमा रामलाई बाण लिएको देखाइदिएका छन्, त्यहाँ बाण आदिको त कुरा छैन, त्यो पनि बुझ्छन्। जसले कल्प पहिला जति सेवा गरेका छन् त्यति नै अहिले गर्छन्। जसले धेरै सेवा गर्छन् तिनै बाबालाई पनि धेरै प्रिय लाग्छ। लौकिक पिताका बच्चाहरू पनि जसले राम्ररी पढ्छन् उनीहरूमा बाबाको प्यार धेरै हुन्छ। कसैले लडाईँ झगडा गर्दै खाँदै गरे भने उनीहरूलाई कहाँ प्यार गर्छन् र सेवा गर्नेहरू नै धेरै प्रिय लाग्छ। एउटा कथा छ, दुई बिरालाहरूले लडाईँ गरे, मक्खन कृष्णले खाए। सारा विश्वको बादशाही रूपी मक्खन तिमीहरूलाई मिल्छ। त्यसैले अब लापरवाही गर्नु छैन, फोहोरी बन्नु छैन। यसका पछि लागेर रजाई नगुमाऊ। बाबाको डाइरेक्सन मिल्छ, याद गरेनौ भने पापको बोझ चढ्दै जान्छ, फेरि धेरै सजाय खानुपर्ने हुन्छ। जोड जोडले रुन्छन्, 21 जन्मको बादशाही मिल्छ। यसमा फेल भयो भने धेरै रुन्छन्। बाबा भन्नुहुन्छ न माइतीलाई न घरलाई याद गर्नु छ, भविष्य नयाँ घरलाई नै याद गर्नु छ। बाबा सम्झाउनुहुन्छ कसैलाई देखेर लट्टु बन्नु हुँदैन, फुल बन्नु छ। देवताहरू फुल थिए, कलियुगमा काँडा छन्, अहिले तिमी सङ्गममा फुल बनिरहेका छौ। कसैलाई दुःख दिनु हुँदैन, यहाँ यस्ता बनेपछि नै सतयुगमा जान्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा, अन्तकालमा एक बाबा सिवाय अर्को कोही याद नआओस्, त्यसको लागि यस दुनियाँमा कसैसँग पनि दिल लगाउनु छैन। फोहोरी शरीरसँग प्यार गर्नु छैन, कलियुगी बन्धन तोडिदिनु छ। दुईमा छ, विशाल बुद्धि बनेर निडर बन्नु छ। पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन। पेटको लागि झुटो बोल्नु हुँदैन। चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई जम्मा गर्नु छ, आफैलाई दया गर्नु छ। वरदानमा छ, परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव। परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव। एक परमात्मा लगनमा रहनु नै तपस्या हो। यो तपस्याको बलले नै स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु नै तिम्रो सच्चा सेवा हो, जसले अनेक प्रकारका विघ्नहरूबाट सबै आत्माहरूलाई मुक्ति गरिदिन्छ। यस्ता सेवाधारी बच्चाहरू तपस्याका आधारमा बाबाबाट जीवन मुक्तिको वरदान लिएर अरूलाई वरदान दिलाउनको लागि निमित्त बन्छन्। स्लोगनमा रहेको छ, छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यौ भने मेहनतबाट छुट्नेछौ। छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यौ भने मेहनतबाट छुट्नेछौ। आजको लागि सुमान रहेको छ, म तपस्वी मूर्त आत्मा हुँ। ओम शान्ति।